जय भोलेनाथ, जय शम्भु। हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला। सधैँभरि भगवानको कृपाले स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै कामना म हजुरका लागि गर्न चाहन्छु। आज म दैनिक राशिफल अन्तर्गत म हजुरको साथमा राशिफल लिएर उपस्थित भइसकेको छु। असार 18 गते सोमबारको राशिफल लिएर उपस्थित भइसकेको छु। मेषदेखि मीनसम्म यस दिन गुरु पूर्णिमा व्रत पनि परेको छ। सम्पूर्णलाई गुरुदेवहरूको आशीर्वाद प्राप्ति होस्, सद्गुरुदेव भगवानको आशीर्वाद प्राप्ति भएर यदि अज्ञानतामा रोमली राख्नु भएको छ भने ज्ञानतर्फ अगाडि बढ्नुहोला भन्दै हजुरका लागि गुरु पूर्णिमाको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। म राशिफल दैनिक रूपमा लिएर आउँछु, त्यो त हजुरलाई थाहा छ। राशिफलको बारेमा म दैनिक रूपमा नै युट्युब च्यानल मार्फत चर्चा गर्ने गर्दछु। हाम्रो युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गर्नुहोला र एक भिडियोलाई लाइक पनि गरिदिनु होला र जय भोलेनाथ भनेर कमेन्ट पनि गर्नुहोला, किनकि म दैनिक रूपमा हजुरको साथमा मेहनत गरेर भिडियोहरू बनाइरहेको छु र हजुरको साथमा आइरहेको छु। हुन त हजुरले पनि लाखौंजनाले माया गर्नुभएको छ। त्यो मायाको कारणले गर्दाखेरिमा त्यो माया प्राप्ति गर्नका लागि, त्यो मायालाई गुमाउन मन नलागेर म हजुरको साथमा उपस्थित भएको छु। तर म आज अब ढिला नगरिकन राशिफलतर्फ नै अगाडि बढ्ने जमर्कोमा लाग्दैछु। असार 18 गते सोमबारको राशिफल लिएर म हजुरको माझमा उपस्थित भएको छु। अब म ढिला नगरिकन हजुरको राशिफलतिर नै अगाडि बढ्नेछु। गुरु पूर्णिमाको सम्पूर्णलाई शुभकामना दिँदै म अब मेष राशिमा प्रवेश गर्दैछु। मेष राशिका लागि विशेष तरिकाले हेर्दाखेरिमा यहाँनिर नजिकको देवालयमा यात्रा गर्दा हजुरका लागि विशेष तरिकाले राम्रो हुन्छ। नजिकको मठ मन्दिरमा यात्रा गर्दै हुनुहुन्छ, यात्राको प्लानिङमा हुनुहुन्छ भने हजुरका लागि समय अत्याधिक धेरै सुन्दर आउनेछ। अर्को कुरा, विदेशको योग पनि हजुरका लागि शुभ भन्दैछ। यदि मेष राशिले आजको दिनमा विदेशका लागि यात्रा गर्ने सोच बनाइराख्नु भएको छ, म विदेश गएर धन पैसा कमाउँछु, विदेश गएर कुनै पनि कर्महरू गर्छु भनेर यदि पाइला चाल्दै हुनुहुन्छ भने हजुरलाई विदेशको यात्रा अत्याधिक शुभ हुनेछ। कर्म र धर्मलाई विशेष तरिकाले बुझेर मेष राशि हुनेहरू अगाडि बढ्नु नै हजुरका लागि एउटा शुभ हुनेछ। मनमा सकारात्मक सोचलाई बढाउनु पर्नेछ। मनमा यदि सकारात्मक सोच लिएर राम्रो सोचलाई प्राप्ति गर्दै एउटा पुण्यात्मक सोचलाई अगाडि बढाउँदै यदि जानुभयो भने हजुरका लागि अत्याधिक शुभ समय रहनेछ। दिनको सुरुवात देवालयबाट, भगवानको आशीर्वादबाट, भगवानको पूजाबाट अगाडि बढाउँदै जानुभयो भने सम्पूर्ण मेष राशिका लागि यो दिन अवश्य पनि शुभ बन्दैछ। शुभ बनोस्, हजुरका लागि यही नै शुभकामना दिन चाहन्छु। अर्को राशि रहनेछ वृष राशि। वृष राशिका लागि घर परिवारको सदस्यबीच अलि धेरै मतभेद बनिरहेको छ। पारिवारिक हजुरका लागि केही न केही समस्याको योग बढिरहनेछ। परिवारमा मनमुटाव हुन सक्छ, परिवारमा कुनै न कुनै समस्याहरू हजुरका लागि आइराख्न सक्नेछन्। अर्को कुरा, बिहान सूर्योदयको दर्शन गर्नुपर्छ। सूर्य भगवानको दर्शन गरेर यदि हजुरहरू काममा लाग्दै हुनुहुन्छ भने हजुरका लागि शुभ रहनेछ। अर्थ लाभले सुखी बनाउँदैछ हजुरलाई, धन प्राप्तिको योग बनिरहेको छ। प्रेम प्राप्ति, धन प्राप्ति र विदेशको यात्रा पनि हजुरका लागि शुभ रहनेछ। यति हो कि पारिवारिक खुसीको अवस्था छैन। परिवारलाई जति धेरै माया गर्नुहुन्छ, जति धेरै परिवारप्रति समर्पित रहनुहुन्छ, त्यति नै हजुरका लागि एउटा कष्टको आधार, कष्टको अवस्था हजुरका लागि सिर्जना भइरहेको छ। त्यसैले गर्दा वृष राशिका लागि यही नै अनुरोध छ कि आफ्नो परिवारलाई मिलाएर अगाडि बढ्नुपर्ने साहस जमर्को हजुरले लिनुपर्नेछ र हजुरका लागि विशेष तरिकाले आजको दिन शुभ रहनेछ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका लागि हेर्दाखेरिमा विशेष तरिकाले सकारात्मक सोच गर्दै अगाडि बढ्दै जानुला। सकारात्मक योग हजुरले बढाउनु पर्नेछ। सोच्दाखेरिमा नराम्रो नसोच्नु होला, हुँदैन भन्ने नसोच्नु होला, हुन्छ, मैले जसरी पनि बनाउनु पर्छ, म जसरी पनि सफल हुनुपर्छ भनेर एउटा सफलताको मार्गदर्शनलाई छुँदै अगाडि बढ्नुभयो भने हजुरका लागि अवश्य पनि सफलता मिल्दैछ। कसैप्रति पनि आग्रह नगरेर, कसैसँग पनि आशा नराखेर, आशा हि परमम दुःखम नैराश्य परमम सुखम भने जस्तै, किनकि आशाले के गर्छ, हजुरका लागि दुःख दिन्छ। आशाले जहिले पनि हजुरका लागि दुःख दिन्छ। अरूले विदेश लैजान्छ कि, अरूले मेरो काम बनाइदिन्छ कि, अरूले दुई चार पैसा दिन्छ कि भनेर यदि हजुरले अरूको बारेमा नै सोचेर यदि अगाडि बढ्दै हुनुहुन्छ भने मिथुन राशिका लागि समय त्यति राम्रो छैन। भगवान सूर्यनारायणको दर्शन गरेर कामको सुरुवात गर्नुहोला। हजुरका लागि दिन अत्याधिक धेरै शुभ हुनेछ। आर्थिक समृद्धिबाट पनि हजुरहरू मालामाल बन्न सक्नुहुनेछ। लामो यात्रा, नयाँ कामको सुरुवात गर्दै हजुरले समयलाई बिताउन सक्नुहुनेछ। समय राम्रो छ, तर सबै कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नुलाई एउटा खुसीको बहार छाउने समय रहेको छ, एउटा खुसियालीको समय रहेको छ, एउटा सुन्दरताको समय रहेको छ। सुन्दरताको समयलाई सुन्दर तरिकाले नै अगाडि बढाएर हजुरहरू जानुहोला। यही नै शुभकामना म हजुरका लागि दिन चाहन्छु। अर्को राशि रहेको छ कर्कट राशि।
कर्कट राशिका लागि हेर्दाखेरिमा आजको दिन शुभ रहेको छ। हजुरका लागि आर्थिक सामाजिक योगहरू शुभ बन्दैछन्। यदि मान सम्मानलाई प्राप्ति गर्ने सोचमा हुनुहुन्छ, कुनै पनि सम्माननीय काम गर्दै हुनुहुन्छ भने पनि हजुरका लागि शुभ बन्दैछ। कर्मलाई विशेष तरिकाले धर्मको यात्रामा जोडेर यदि हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ भने हजुरका लागि शुभ सङ्केतको योग बन्दैछ। आफ्नो कर्मलाई धर्ममा जोड्ने र धर्ममा पनि आस्था राख्ने, कर्ममा पनि आस्था राख्ने। यति भनिरहँदा धेरै साथीहरूले भन्नुहुन्छ कि कर्ममा आस्था राखे त भइहाल्छ, कर्म गरिसकेपछि त सबै कुराहरू प्राप्ति हुन्छ। त्यस्तो होइन, किनकि जीवनमा भाग्यको पनि ठुलो महत्त्व छ, धर्मको पनि ठुलो महत्त्व छ, भाग्यको महत्त्व ठुलो छ। भाग्यको यदि हजुरले विश्वास गर्नुहुन्न भने त हजुरको जन्म नै व्यर्थ छ। किन भन्दा जन्मिँदा बित्तिकै नै हजुरको भाग्य सुरु हुन्छ। एउटा भाग्यमानी व्यक्ति मुकेश अम्बानीको घरमा गएर जन्मिन्छ, जसको जन्मिँदा बित्तिकै करोडौंका धन छ, करोडौंको सम्पत्ति छ, करोडौंका गाडी छन्, हेलिकप्टर छ, सबै छ। तर एउटा गरिब लाखौं ऋण भएको बाबुको घरमा गएर जन्म लिन्छ। भाग्यको त्यहाँनिर खेल छैन। त्यसैले गर्दा भाग्य, कर्म र धर्म सम्पूर्ण चिजलाई यदि मिलाएर जानुहुन्छ भने कर्कट राशिका लागि आजको दिन ब्रान्ड बन्नेछ र अत्यन्तै धेरै शुभ बन्नेछ। अर्को राशि रहेको छ हजुरका लागि सिंह राशि। सिंह राशिका लागि यहाँनिर हेर्दाखेरिमा परिवारको सहयोग मिल्दैछ। यदि कुनै पनि दुःखमा हुनुहुन्छ, कुनै पनि गाह्रो अवस्थामा हुनुहुन्छ भने पारिवारिक सहयोग र पारिवारिक प्रेमलाई हजुरले बढाउँदै हुनुहुन्छ। यात्राको साइत हजुरका लागि अगाडि बढ्दैछ। यात्रालाई पनि सुन्दर तरिकाले अगाडि बढाउँदै हुनुहुन्छ। आरोपहरू धेरैले लगाउन सक्छन्, कुरा काट्न सक्छन्, कुरा काट्नेहरू चोक चोक गल्ली गल्लीमा पनि हुन सक्छन्। उनीहरूबाट भने बचेर अगाडि बढ्नुपर्छ, मौन रहनुपर्छ। धेरै बोलेर धेरै मनमा अशान्ति लिएर आएर हजुरका लागि कुनै पनि फाइदा छैन। मनको शान्तिलाई बुझेर, मनको चाहनालाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। सकारात्मक सोच बनाउँदै समयको मागलाई सुन्दर तरिकाले अगाडि बढाउँदै यदि जानुभयो भने सम्पूर्ण सिंह राशिका लागि आजको दिन शुभ हुनेछ। आरोप लगाउनेहरू धेरै छन्। शिक्षाको क्षेत्र राम्रो छ, आर्थिक समृद्धि राम्रो छ। लामो यात्रा, नयाँ कामको सुरुवात गर्दै समयको महत्त्वलाई बुझेर अगाडि बढ्नु नै हजुरका लागि समय शुभ रहनेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि वस्त्रदान गर्न सक्नुहुन्छ। वस्त्रदान गरेर वस्त्रहरूलाई कसैलाई चढाइदिएर गरिब दुखीहरूलाई वस्त्र दिनुहोस्, दान गर्नुहोस्। हजुरका लागि यो दिन अत्याधिक धेरै शुभ रहेको छ। विशेष तरिकाले आफन्तहरूसँगको सम्बन्ध बिग्रिन सक्छ, आफन्तहरूसँग मनमुटाव रहन सक्छ, आफन्तहरूसँग प्रेमका वातावरणहरू ठप्प हुन सक्छन्। हजुरले जसलाई धेरै माया गर्नुहुन्छ, जसलाई धेरै चाहनुहुन्छ, उसैसँगको सम्बन्ध नै बिग्रिएर हजुरहरू धेरै ऐठन हुने सम्भावना बनिरहेको छ। यसलाई पनि ख्याल गर्नु। आज आम्दानी विशेष तरिकाले हजुरका लागि छैन, अलि धेरै समय खामुश रहनुपर्नेछ। बाध्यतापूर्ण ढङ्गबाट अगाडि बढिरहेको छ, बाध्यात्मक परिस्थितिको योग बनिरहेको छ। अनावश्यक आरोप लाग्न सक्छ, झुटो आरोप लाग्ने, काममा बाधा हुन सक्ने, चोटपटकको भय हुने, डाहा गर्नेहरू धेरै बन्ने, शत्रुहरूको भय हुने यस्तो खालको समय छ। त्यसैले गर्दा वस्त्र दान गरेर अगाडि बढ्नुहोस्, हजुरका लागि समय अत्याधिक धेरै शुभ हुनेछ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका लागि आजको दिन नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने हजुरका लागि शुभ बन्दैछ। आर्थिक कारोबार गर्दा ध्यान दिनुपर्छ, कसैलाई ऋण दिने काम चाहिँ ठ्याक्कै नगर्नुहोला। यदि हजुरले कसैलाई ऋण दिने काम गर्दै हुनुहुन्छ भने हजुरका लागि धेरै बाधा छ। दिगो फाइदा हुने कामलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ। बिहान सूर्योदयको दर्शन गरेर अगाडि बढ्नुभयो भने कर्मका लागि र धर्मका लागि हजुरका लागि शुभ सङ्केत छ। नयाँ काम र नयाँ कर्मको सुरुवात गर्दै समयको मूल्यलाई पनि हजुरले तगडा बनाउँदै यदि अगाडि बढ्दै हुनुहुन्छ भने सम्पूर्ण तुला राशिका लागि अवश्य पनि शुभ सङ्केतको योग बन्दैछ। यहाँनिर आर्थिक कारोबार गर्दा ध्यान पुर्याउँदै समयको मागलाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। यहाँनिर कुनै पनि काम बीचमा नछोड्नु होला, अधुरो काम राख्नु हुँदैन। कामलाई चाहिँ पुरा गरेर नै हिँड्दाखेरिमा राम्रो हुन्छ। भोलि गर्छु, भोलि पनि राम्रै हुन्छ भन्ने तरिका नसोच्नु होला। भोलि के आउँछ भन्ने कुरा थाहा हुँदैन, भोलि भनेको भोलि हो। आजै काम गर्ने, अगाडि बढ्ने हजुरको लागि समय शुभ हुनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि आज कार्य योजनाका साथ काम गर्नुपर्छ। कुनै पनि कामहरू अकस्मात काम गर्न मिल्दैन। कामको योजना, यो काम गर्दैछु, यता जाँदैछु, यता जानुपर्छ भनेर योजना बनाउँदै काम गर्न हजुरले सक्दै हुनुहुन्छ। विवाद हुने काम नगर्नुहोला। हजुरका लागि विवाद र अलि धेरै अर्थ अभावको समय हुन सक्छ। कुनै पनि विवादित काम, कुनै पनि झमेलाको काम छ, यसले अलि गाह्रो बनाउँछ भन्ने कुरा त आफूले थाहा हुन्छ नि त। झमेला आउनुभन्दा पहिला यो कामले मलाई गाह्रो बनाउँछ, यो कामले मलाई दुखी बनाउँछ, यो कामले मलाई जस दिँदैन, यो कामले मलाई आरोप दिन्छ भन्ने त थाहा हुन्छ नि त। यस्ता काम हजुरले नगर्नुहोला।
भगवानको नाम लिनुहोला, तीर्थस्थलको नाम लिएर कामको सुरुवात गर्नुहोला। कुनै पनि घरबाट निस्किँदै हुनुहुन्छ महत्त्वपूर्ण कामका लागि भने तीर्थस्थलहरूको नाम लिएर, तीर्थघाटनहरूको नाम लिएर, घाटहरूको नाम लिएर, पवित्र ठाउँको नाम लिएर अगाडि बढ्नुभयो भने आजको दिन वृश्चिक राशिका लागि अत्याधिक धेरै शुभ रहनेछ। शुभ बनोस्, यही नै शुभकामना दिन चाहन्छु। प्रिय भक्तवृन्दहरू, हजुरले राशिफल हेरिराख्नु भएको छ। आज विशेष तरिकाले सोमबार 18 गते सोमबारको राशिफल हेर्दै हुनुहुन्छ असार महिनाको। हजुरहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? यस दिन जसको पनि जन्मदिन परेको छ, जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। उन्नति प्रगतिको कामना छ र गुरु पूर्णिमाको पनि सम्पूर्णलाई विशेष सम्मान छ। गुरुदेवको कृपा, सद्गुरुदेव भगवानको कृपा हजुरका लागि विशेष तरिकाले महत्त्वपूर्ण तरिकाले रहोस्, यही नै कामना म हजुरका लागि गर्न चाहन्छु। स्वस्थ व्यस्त र आनन्दित रहनुला, यही नै शुभकामना दिँदै फेरि म राशिफलतिर नै लाग्नेछु। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका लागि आजको दिन हजुरको सोचे अनुसार नै काम बन्दैछ। कुनै पनि चिजहरू सोच्दै हुनुहुन्छ, कुनै पनि काममा जाँदै हुनुहुन्छ, कुनै पनि कामलाई महत्त्वपूर्ण तरिकाले सोचेर अगाडि बढ्दै हुनुहुन्छ भने हजुरका लागि शुभ हुनेछ। आर्थिक क्रियाकलापका योगहरू बनिरहेका छन्। धार्मिक परियोजनामा हजुर लाग्दै हुनुहुन्छ, धार्मिक कर्म गर्दै अगाडि बढ्दै हुनुहुन्छ, गुरुदेवको पूजन गर्दै सद्गुरुदेवको आशीर्वाद लिएर अगाडि बढ्दै हुनुहुन्छ भने हजुरका लागि शुभ छ। धनुराशिले अझै धेरै गुरुदेवको आशीर्वाद लिनुपर्छ, किनकि देवगुरु नै बृहस्पतिजी हुनुहुन्छ, हजुरको राशि स्वामी पनि हुनुहुन्छ। आजको दिनमा अथवा हजुरले गुरु पूर्णिमाको दिनमा विशेष कर्म गर्नुहुन्छ, विशेष कामलाई अगाडि बढाउनुहुन्छ भने हजुरका लागि अझै धेरै फाइदाको योग बन्नेछ। धर्म र कर्मलाई अगाडि बढाउँदै आफ्नो समयलाई सुन्दरतामा रूपान्तरित गर्दै अगाडि बढ्दै हुनुहुन्छ भने हजुरका लागि समय शुभ हुनेछ। कर्म र धर्मलाई जोड्दै जानुला, आफ्नो समयलाई पनि सुन्दर बनाउने प्रयास गर्दै जानुला। अर्को कुरा धनुराशिहरूलाई विशेष तरिकाले स्त्रीको सहयोग मिल्न सक्छ र स्त्रीको सहयोगले हजुरले राम्रा राम्रा कामहरू गर्दै अगाडि बढ्न सक्नुहुनेछ। हजुरका लागि समय शुभ बन्दैछ, शुभ बनोस्, यही नै शुभकामना। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका लागि मनमा शान्ति र उमङ्ग छाइरहेको छ। आफन्तहरूको खुसीको समय रहेको छ। आफन्तहरूले पनि हजुरलाई प्रेम दिन सक्नुहुन्छ, सद्भाव दिन सक्नुहुन्छ। मन्दिरको दर्शन गर्दै अगाडि बढ्दै जानुला, तीर्थस्थानहरूको दर्शन गर्दै अगाडि बढ्दै जानुला। छोटो दूरीको लामो यात्राको सम्भावना बनिरहेको छ। हजुरले यात्राको प्रक्रियालाई पनि अगाडि बढाउँदै हुनुहुन्छ भने हजुरका लागि धेरै समय राम्रो रहेको छ। साथ सहयोगको योग बन्दैछ। कुनै पनि तीर्थस्थलहरूमा, देवालयहरूमा, मन्दिरहरूमा, तीर्थघाटनहरूमा हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भगवानको धाममा भने हजुरका लागि आज डबल त्रिपल फाइदा मिल्ने योग बन्दैछ। धार्मिक कर्महरू हजुरका लागि शुभ रहनेछ। लामो यात्रा, नयाँ कामको सुरुवात अझै धेरै सुन्दर रहनेछ। आफन्तहरूको सहयोग र माया गर्नेहरूको सहयोगले हजुरका लागि दिनमा विशेष तरिकाले खुसी मिलाउँदैछ। यहाँनिर मकर राशिका लागि शुभकामना। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका लागि अनावश्यक विवाद नगर्नुहोला, मौन रहनुहोला। कुनै पनि विवादित कामहरू छन्, विवादित कर्महरू छन्, कुनै पनि कामबाट विवाद झेल्नुपर्नेछ, कुनै पनि कामबाट बाधा झेल्नुपर्नेछ भने हजुरका लागि धेरै गाह्रो अवस्था सिर्जना भइरहेको छ। धनलाई सामाजिक रूपमा पनि रूपान्तरित गर्दै हुनुहुन्छ। धन, प्रेम र सम्बन्धको योगलाई पनि सुन्दर बनाउँदै हुनुहुन्छ। शत्रुमाथि विजय प्राप्ति गर्दै, शत्रुमाथि विजय भवको आशीर्वादलाई प्राप्ति गर्दै अगाडि बढ्दै हुनुहुन्छ भने हजुरका लागि शुभ छ। यहाँनिर मनमा हर्ष र उमङ्ग बढिरहेको छ। एउटा खुसीको आधार पनि हजुरका लागि मिल्दैछ। एउटा खुसीको समयलाई पनि प्राप्ति गर्दै अगाडि बढ्दै हुनुहुन्छ। मौन रहनुहोला, कसैसँग पनि बोल्ने बानीको विकास गर्नु हुँदैन। मौन रहँदै मनमा शान्ति र उमङ्गतालाई बढाउँदै मनमा हर्षको वातावरणको सिर्जना गर्दै यदि अगाडि बढ्दै हुनुहुन्छ भने कुम्भ राशिका लागि समय राम्रो छ। शक्ति मिल्दैछ, शक्ति मिल्दैछ, जोस जाँगर मिल्दैछ, प्रेम मिल्दैछ। यही त हो हजुरका लागि शुभ समय। अर्को राशि रहेको छ मीन राशि। मीन राशिका लागि बिहान सूर्योदयको दर्शन गरेर मात्रै काम गर्नुपर्छ। अर्को कुरा सकारात्मक सोचको योग पनि बनिरहेको छ। मीन राशिका व्यक्तिहरूलाई अध्ययन अध्यापकमा पनि लाभ मिलिरहेको छ। शिवालयको दर्शन गरेर अगाडि बढ्नुहोला। गुरुदेवको पूजन पनि हजुरले धेरै गर्नुहोला। गुरुदेवको कृपा विशेष हुने गर्दछ। मीन राशिका लागि अफरै अफर छ। गुरुदेवको पूजन गर्नुभयो भने साढे साती पनि हराउन सक्छ, किनकि सद्गुरुदेवको पूजन गरेर अगाडि बढ्नुहोस्, गुरुदेवलाई खुसी बनाउनुहोस्, गुरुदेवलाई कोसेली प्रदान गर्नुहोस्, गुरुदेवको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्। गुरु पूर्णिमा परेको छ, किनकि हजुरको राशि स्वामी नै गुरु हुनुहुन्छ क्या, फेरि देवगुरु बृहस्पति हुनुहुन्छ। त्यसैले गर्दा हजुरले अझै धेरै फाइदा लिएर अगाडि बढ्न सक्नुहुन्छ। फाइदाको समय रहेको छ, फाइदालाई बढाउँदै अगाडि बढ्दै जानुला र गुरुदेवको कृपालाई सम्पूर्ण राशिहरूले प्राप्ति गर्नुहोला, किनकि गुरुदेवको पूजनको दिन रहेको छ। सद्गुरुदेव भगवानको आशीर्वाद लिएर अगाडि बढ्दै जानुला। गुरु पूर्णिमाको सम्पूर्णलाई शुभकामना, अनि फेरि पूर्णिमा व्रतको शुभकामना, व्यास जयन्तीको शुभकामना हजुरका लागि दिन चाहन्छु। आनन्दसँग हजुरहरू स्वस्थ, व्यस्त र आनन्दित रहनुला। राशिफल हजुरले सुनिराख्नु भएको छ।
राशिफलको प्रभाव हजुरको जीवनमा के कस्तो छ कमेन्ट गर्न नबिर्सनुहोला। हाम्रो भिडियोलाई एक लाइक जरुर गरिदिनु होला यदि हजुरलाई हाम्रो भिडियो मनपर्छ भने। र दैनिक रूपको राशिफल लिएर म यसै गरी नै आउनेछु। दैनिक राशिफल, वार्षिक राशिफल र मासिक राशिफल म हजुरका साथमा लिएर आइरहेको छु। हजुरले राशिफल युट्युब च्यानल श्री गुरु युट्युब च्यानलको माध्यमबाट हजुरले श्रवण गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यहाँनिर असारको सोमबार 18 गतेको राशिफल म विशेष तरिकाले हजुरको साथमा पस्किसकेको छु। हजुरहरू स्वस्थ व्यस्त आनन्दित रहनुला। कर्म धर्म, कर्मलाई पनि धर्मलाई पनि व्यवहारलाई पनि सम्पूर्ण कुरालाई यदि ध्यान दिएर यदि हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ भने हजुरका लागि समय शुभ रहनेछ। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। जय भोलेनाथ, जय शम्भु, जय महादेव।